कार्यक्रम पर्यावरण र विकासमा हामी नवलपरासी जिल्लाको कावासती नगरपालिकाको वडा नम्बर 15 अग्यौली भन्ने ठाउँमा हामीले होमस्टे र यस क्षेत्रमा भएका पर्यटनका सम्भावना र यस क्षेत्रको रहनसहन जीवनयापनको बारेमा आज यो कार्यक्रम हामीले निर्माण गरिरहेका छौँ। कार्यक्रममा एउटा छोटो विश्राम लिने बेला भएको छ। विश्रामपछि हामी पुनः आउनेछौँ।
चितवनको लोकप्रिय आवाज टेलिभिजनलाई स्थानीय कार्यक्रम छायाङ्कन तथा प्रसारणको लागि सम्झनुहोस्। सम्पर्क फोन 056522349, मोबाइल 9855556039। स्थानीय कार्यक्रम। पर्यावरणीय कार्यक्रम। सांस्कृतिक कार्यक्रम, धार्मिक कार्यक्रम जस्ता अन्य कार्यक्रमहरूको लागि आवाज टेलिभिजनलाई सम्झनुहोस्। सम्पर्कको लागि आवाज टेलिभिजन, फोन 056522349, मोबाइल 9855556039।
छोटो विश्रामपछि पुनः स्वागत छ। यदि तपाईँले आफ्नो टेलिभिजन सेट भर्खर ट्युन गर्नुभएको छ भने यो हो कार्यक्रम पर्यावरण र विकास। र आज हामी कार्यक्रम पर्यावरण र विकासमा नारायणगढबाट करिबन 42 किलोमिटर पश्चिममा रहेको कावासती नगरपालिकाको वडा नम्बर 15 मा रहेको अग्यौली भन्ने ठाउँमा जहाँ 21वटा होमस्टे गत वर्षदेखि सञ्चालन भइरहेको छ र सो होमस्टेको बारेमा हामीले यो कार्यक्रम निर्माण गरिरहेका छौँ र कार्यक्रममा फेरि पनि अन्य प्रसङ्गहरू हामी जोड्दैछौँ। कार्यक्रम पर्यावरण र विकास निर्माण गर्ने क्रममा आज हामी भरतपुरबाट करिबन 42 किलोमिटर पश्चिम कावासती नगरपालिकाको वडा नम्बर 15 मा रहेको अग्यौली भन्ने ठाउँ, जुन यो अमलटारी मध्यवर्ती क्षेत्रमा पर्दछ नवलपरासीमा, यहाँ होमस्टेको बारेमा र यहाँ यस क्षेत्रमा भएका पर्यटनका सम्भावना बोकेका क्षेत्रहरू र पर्यटन प्रवर्धनका विभिन्न उपायहरू जुन यहाँ गर्नुभएको छ यहाँका बासिन्दाहरूले, त्यसको बारेमा आज हामीले यो कार्यक्रम निर्माण गरिरहेका छौँ। र योभन्दा पहिले तपाईँहरूलाई हामीले वन्यजन्तुको दृश्यहरू पनि देखायौँ र होमस्टे र यहाँको मान्छेहरूको रहनसहन, जीवनशैली र विभिन्न मान्छेहरूसँग अन्तर्वार्ता पनि हामीले कार्यक्रममा देखायौँ। अबको क्रममा हामीले यो होमस्टेमा हामी यहाँ बसिराख्दाखेरि यहाँ रातिको समयमा यहाँका थारू महिला युवतीहरू र थारू केटा मान्छेहरू, युवाहरूले थारू कल्चरल डान्सहरू यहाँ देखाउने एउटा चलन रहेको छ यो होमस्टेमा बस्ने पाहुनाहरूको लागि। त्यो क्रम अहिले हामी तपाईँहरूलाई जोड्न चाहन्छौँ।
कार्यक्रम पर्यावरण विकासमा हामी यहाँ अमलटाडी मध्यवर्ती क्षेत्रमा भएको होमस्टेको कार्यक्रम हामीले यहाँ कभर गरिरहेका छौँ र यहाँ मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यहाँहरूले हाम्रो चितवन जिल्लामा कार्यरत विभिन्न सञ्चार माध्यमका पत्रकार साथीहरू यहाँ थारूहरूसँग थारू नाचमा धेरै नै राम्रो तरिकाले नाचगान गरिराख्नु भएको छ, रमाइराख्नु भएको छ। यो दृश्य यहाँहरूलाई हामीले कार्यक्रम पर्यावरण विकासमा देखाइरहेका छौँ। अहिले हामी होमस्टेको यो कार्यक्रम जोडिरहेको क्रममा मैले अघि नै जानकारी गराइसकेँ। होमस्टे भनेकै एउटा यस्तो त्यो हो कि एउटा घरमा आफ्नो घर परिवारमा बसेर खानेदेखि लिएर त्यस्तो किसिमको अनुभूति हुन्छ। र अहिले हामी चाहिँ बिहानको ब्रेकफास्ट खाजा खाँदैछौँ र खाजामा यहाँ चिच्चर र अनि त्यसपछि तरकारी अनि यो टमाटरको अचार र एकदमै आकर्षक तरिकाले बनाइएको छ। पक्कै पनि मिठो छ, हेर्दैखेरि नै मिठो छ। र यो वातावरणमा एउटा जुन किसिमको आनन्द आउँछ, कुनै पनि होटल या अन्य ठाउँमा बसेर, लजमा बसेर यो किसिमको अनुभूति कहिले पनि हामीले गर्न सक्दैनौँ। त्यो कारणले पनि मान्छेहरूले होमस्टेलाई अहिले पछिल्लो समयमा बास बस्नलाई होमस्टे रोज्नको अर्को कारण यो पनि रहेको छ। कार्यक्रम पर्यावरण र विकास निर्माण गर्ने क्रममा हामी कावासोती नगरपालिकाको वडा नम्बर 15 अग्यौली भन्ने ठाउँमा हामी हिजोदेखि नै यो ठाउँमा होमस्टे र यस क्षेत्रको पर्यटनको बारेमा कुराकानी गरिरहेका छौँ कार्यक्रममा। र विशेष त आदरणीय दर्शक महानुभावहरूलाई म एउटा कुरा जानकारी गराउन चाहन्छु। यो क्षेत्र गैँडा हेर्नलाई र वन्यजन्तु हेर्नलाई राष्ट्रिय निकुञ्ज एकदम नजिक भएको कारणले र सामुदायिक वनहरूमा पनि गैँडाहरू, धेरै गैँडाहरू देखिने, त्यो कारणले धेरै आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ आउनुहुन्छ। नारायणघाटबाट यो ठाउँमा आउन नारायणघाटबाट डन्डा चल्ने गाडी पाउँछ। त्यो डन्डा ओर्लेर डन्डाबाट करिबन 7 किलोमिटर भित्र दक्षिणतर्फ यो अगौली भन्ने ठाउँ छ, जहाँ होमस्टेहरूको व्यवस्था छ। अरू अन्य होटल लजहरू पनि छन्, तर यो क्षेत्रमा विशेषता आउने विशेषता अहिले यो होमस्टे स्थापना भइसकेपछि सबभन्दा यसको सकारात्मक पक्ष र यो ठाउँमा आएर बस्न खानलाई यो सस्तो पनि छ र होमस्टेमा बस्ने सुविधा, खाने सुविधाहरू जुन अन्य होटलहरूभन्दा निकै राम्रो, पारिवारिक हिसाबले एउटा परिवार जस्तो तरिकाले उहाँहरूकै भान्सामा खाने अनि उहाँहरूसँग कुराकानीदेखि लिएर उहाँहरूसँग यो क्षेत्रको बारेमा जानकारी लिन सकिन्छ भने बस्नलाई एउटा सहरबाट टाढा र राम्रो वातावरण यहाँ होमस्टेमा आइसकेपछि, यस क्षेत्रमा भ्रमण गरिसकेपछि आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू पनि धेरै नै इन्जोय गर्न सक्नुहुन्छ, यहाँ धेरै नै आनन्द लिन सक्नुहुन्छ। आफ्नो परिवारसँग, आफ्नो साथीभाइहरूसँग यस क्षेत्रमा भ्रमण गर्नलाई निकै राम्रो छ भन्ने कुरा हामी यो कार्यक्रमबाट यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले यो कार्यक्रममा बेला बेलामा भन्ने गर्छौँ, संरक्षण बिनाको विकासको कुनै अर्थ छैन। यो कारण अगौलीका जनताहरूले यो कुरा साँच्चीकै प्रमाणित गरिदिएका छन्, किनभने यस क्षेत्रमा रहेको वन जङ्गल, यस क्षेत्रमा रहेका जैविक विविधता संरक्षण गरेर यस क्षेत्रका मान्छेहरूले निकै नै उदाहरण काम गरेका छन्। किनभने हिजोको अवस्थामा यो क्षेत्रमा सामुदायिक वनहरू र यहाँका जङ्गलहरू उजाड थिए भने जब संरक्षणमा यहाँका जनताहरू जुटे र यहाँका जनताहरूले जब जैविक विविधताका महत्त्व र जनावरहरूको महत्त्व बुझेपछि उहाँहरूले संरक्षण कार्यतिर लागे र विभिन्न सङ्घ संस्था, ताल, WWF देखि लिएर धेरै सङ्घ संस्थाले यहाँ चाहिँ उहाँहरूलाई यो कार्यमा सहयोग गर्नुभयो र उहाँहरूले संरक्षण गरिसकेपछि जनावरहरू यस क्षेत्रका सामुदायिक वनहरूमा धेरै नै गैँडाहरू, बाघहरू देखिन थालेपछि यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू प्रचुर मात्रामा यहाँ आउन थाले। र यसबाट के देखियो भने हिजो यस क्षेत्रका जनताहरू कृषि पेसामा मात्रै एउटा आश्रित थिए भने अहिले होमस्टेले र पर्यटनको यो कन्सेप्टले यो कुरालाई अलिकति फरक किसिमको रोजगारीको सिर्जना पनि यस क्षेत्रका जनताहरूलाई गरिदिएको छ र उहाँहरू पक्कै पनि अन्य धेरै ठाउँका जनताहरू यहाँ आउने, पर्यटकहरू आउने, घुम्ने गर्ने भएपछि यस क्षेत्रका जनताहरूले एउटा उनीहरूसँग अन्तर्क्रियादेखि लिएर कुनै पनि किसिमको ज्ञानहरूको आदान प्रदान पनि गर्न सफल भएका छन् र कृषि पेसालाई पनि सँगसँगै लिएर होमस्टेलाई सँगसँगै लिएर उहाँहरूले आफ्नो जीविकोपार्जनमा पक्कै पनि एउटा नयाँ फड्को मार्न सफल हुनुभएको छ। तर यो सबैको कारण जैविक विविधता संरक्षण र पर्यावरणलाई संरक्षण गरेर मात्र यो कुरो सफल भएको छ। र यस क्षेत्रमा जैविक विविधता संरक्षण गर्नलाई यहाँका महिलाहरू निकै नै सक्रिय छन् र यहाँ एउटा समूह रहेको छ, नयाँ बिहानी महिला उपभोक्ता समिति, जुन समितिले यस क्षेत्रमा आय आर्जन गर्नलाई बेसार खेती लगायतका धेरै कामहरू गर्नुभएको छ र त्यसबाट आएका आम्दानीबाट उहाँहरूले समूहलाई राम्रो तरिकाले परिचालन गर्ने, समूहको यो भवन मेरो पृष्ठभूमिमा यहाँले देख्दै हुनुहुन्छ, त्यो भवन पनि उहाँहरूले त्यही आय आर्जनबाट बनाउनु भएको हो। र हुन त उहाँहरूलाई यो कार्यक्रमहरू सञ्चालन गर्नलाई विश्व वन्यजन्तु कोषदेखि लिएर तालदेखि लिएर अन्य धेरै सङ्घ संस्थाले प्रत्यक्ष वा अप्रत्यक्ष रूपले सहयोग गरिरहेको छ। र नयाँ बिहानी महिला उपभोक्ता समितिको क्रियाकलापको बारेमा उहाँहरूसँग हामीले केही कुराकानी पनि जोड्नेछौँ।
पहिला चाहिँ नि यो बस्तीमा चाहिँ नि त्यो अब यतापट्टि छ नि त्यो जुन जङ्गल छ, जङ्गल एरिया, त्यो जङ्गल एरियाबाट चाहिँ प्रायः जसो वन्यजन्तुहरूको सिकारी थियो कि यो ठाउँ होइन। त्यो वन्यजन्तुहरूको सिकारीको कारणले गर्दाखेरि यहाँनिरको महिला समूहहरूले के गर्नुभयो भने ल अब यस्तो अब आफ्नो धान बालीहरू खाने होइन, त्यसपछि अब आफ्नो धान बालीहरूको क्षति भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ आफू जागरुक भएर चाहिँ अब यो समूहलाई कसरी निर्माण गर्ने के गर्ने भनेर अब यहाँनिर सबै समूहका यो 31 घरधुरीले मिलेर उहाँहरूले चाहिँ यो सबै तारबन्द गरेर त्यो उहाँहरूलाई वन्यजन्तुहरूलाई जुन सिकारीहरू हुन्छन् तिनीहरूलाई चाहिँ रोकथाम गर्ने प्रयास गर्नुभएछ। त्यसपछि यहाँनिर पहिला गाउँ बस्ती थियो होइन, त्यो गाउँ बस्तीहरूलाई हटाएर अनि उहाँहरूले चाहिँ यो समूहलाई राम्रो बनाउने, कसरी आफ्नो आफू अगाडि बढ्ने भन्ने कुराहरू गरेर अनि अहिले चाहिँ बेसार खेती हामी लगाएका छौँ। त्यो बेसार खेती अब अहिले लगाएको 2 वर्ष भयो लगभग। अनि त्यसपछि त्यसबाट केही आय आर्जन गर्छौँ। अनि त्यसपछि फेरि यो अहिले यो खरहरू हुन्छन्, त्यो खरबाट केही आय आर्जनहरू गरेर अनि यो समूहहरू हामी अगाडि बढाउन कोसिस गरेका छौँ सर। अहिले
बेसार खेती चाहिँ यो वार्षिक कति आम्दानी हुन्छ, कति उत्पादन हुन्छ वार्षिक?
बेसार खेती चाहिँ लगभग हाम्रो 1-2 क्विन्टल जति हुन्छ होइन। अनि त्यसलाई चाहिँ नि अब 200, अब यो पोका पोका बनाएर बेच्छौँ, 200 रुपियाँको दरले एक पोकालाई बेच्छौँ हामी।
नेपाल पत्रकार महासङ्घ चितवन शाखाको आयोजना र तराई भूपरिधि कार्यक्रम तालको सहयोगमा यो जुन अग्यौली भन्ने ठाउँमा, नवलपरासीको अग्यौली भन्ने ठाउँमा रहेको होमस्टे र यस क्षेत्रका जैविक विविधता सम्बन्धीको अन्तर्क्रिया कार्यक्रमको मुख्य मुख्य दृश्यहरू यहाँहरूलाई हामी देखाउँदैछौँ।
यो होमस्टे लाइभलीहुडसँग चाहिँ हामीले अट्याच गरेर लगेका छौँ, किनभने यहाँ 830 हेक्टरको जङ्गल छ, सामुदायिक वन, सामुदायिक यो मध्यवर्ती सामुदायिक वन। त्यसपछि नारायणी नदी ठ्याक्कै तल फ्लो गर्छ। भनेपछि नारायणी नदीमा भएको घडियाल क्रोकोडाइल जुन चाहिँ गैँडा र बाघभन्दा 20 गुणा बढी दुर्लभ छ, त्यसको जिन कन्जर्भेसन गर्ने फ्युचर जेनेरेसनको लागि, किनभने यहाँ चाहिँ 133 घरधुरी छ, त्यो सबैबाट चाहिँ भनौँ न अब एक हिसाबले या अर्को हिसाबले कुनै न कुनै हिसाबले त प्राकृतिक स्रोतमा चाप पर्छ नै। त्यो हिसाबले त्यसमा प्रेसर बढी थियो होइन, माछा मार्ने हिसाबले या विषादीको प्रयोग या विद्युतीय धारा फाल्ने किसिमले। त्यो भएर हामीले किन त्यस्तो उहाँहरू गर्नुहुन्छ भनेपछि जीविकोपार्जनको लागि, माछा मार्नको लागि, होइन? भनेपछि हामीले उहाँको गाउँठाउँमै लाइभलीहुडको स्रोत र साधन दिएपछि त्यो प्राकृतिक स्रोतमा चाहिँ चाप कम हुन्छ।